वास्तवमा अब पदेन रूपमा कानुन मन्त्री यहीँ उपस्थित भइरहँदाखेरि यहीँ उठेका कुराहरूलाई फेरि चाहिँ नि कुनै अर्को दिनमा फेरि छुट्टै ढङ्गले भन्दा पनि यहीँ अलिकता उपस्थित भइरहँदाखेरि यहाँ नबोलिकन माननीय सदस्यज्यूहरूले उठाएका सन्दर्भको विषयमा मैले नबोलिकन जाँदा त्यसले अनर्थ पनि लाग्न सक्छ। त्यसो भएर जे जति न्यायाधीश नियुक्तिका सन्दर्भमा ढिलो भइरहेको सन्दर्भमा यहाँ उठेको छ, त्यस सन्दर्भमा मेरो निवेदन छ कि निश्चित रूपमा न्यायाधीश नियुक्तिका सन्दर्भमा सर्वोच्च अदालतमा अहिले पनि 7 जना न्यायाधीशहरू खाली छ, त्यसमध्ये एकजना सिफारिस गरिएको छ र 2079 साल भाद्र 21 गतेका दिनमा, भदौ 21 गतेका दिनमा सर्वोच्च अदालतका लागि 3 जनाको नाम न्याय परिषदबाट सिफारिस भएको थियो 2079 साल भदौ 21 गते। तर विविध कारणले, अब म यो त्यो भन्न चाहिनँ, विविध कारणले संसदीय सुनवाई समितिले ती नामहरूमा सुनवाई गर्न नसकेको अवस्था रह्यो। सुनवाई गर्न नसकेपछि उहाँहरूको नाम अब सुनवाई नै नभएपछि संविधान त त्यो 45 दिनपछि सुनवाई हुन नसक्यो, 45 दिनपछि स्वतः उहाँहरूको नियुक्ति पनि गर्न सकिन्थ्यो होला, तर स्वतः नियुक्ति पनि नभइकन बसेको अवस्था रहेछ। त्यो अवस्था रहिसकेपछि त्यस सन्दर्भमा पहिलो चाहिँ नि के गरेर जाने बडो अप्ठ्यारो र अलमल पनि परिरहेको थियो न्याय परिषदलाई। र न्याय परिषदमा बैठक बस्दै गर्दाखेरि विषय प्रवेश त्यसरी नै भएको थियो। त्यस सन्दर्भमा खासै निर्णय पनि हुन सकेन। एउटा अर्को सैद्धान्तिक छलफल पनि भइरहेको थियो कि पहिला नै एक वर्ष अगाडि नै एउटा न्यायाधीश नियुक्तिका लागि एउटा मापदण्ड बनाएर एउटा रोस्टर पनि खडा भएको अवस्थामा के गर्ने भन्ने सैद्धान्तिक रूपमा पनि त्यसमा सहमति हुन बाँकी थियो। यी विविध कारणहरूले गर्दाखेरि पनि अलिकता ढिलो हुन पनि पुग्यो र यो माननीय सदस्यले उठाएको कुराहरूप्रति मेरो ध्यान आकर्षण भएको छ। यो चाहिँ नि पत्र पत्रिकामा जे आयो बैठक छल्न हिँड्यो अब भन्ने कुराहरूका सन्दर्भमा पनि वास्तवमा कसैले पनि बैठक छल्न खोज्या अवस्था रहेन, त्यो होइन, जिम्मेवारीबाट भाग्ने कुरा हुँदैन। अब चाहिँ नि यस सन्दर्भमा कहिले कानुन मन्त्रीको हैसियतमा काम गर्दै जाँदाखेरि न्याय परिषदको बैठक बोलाउने सन्दर्भमा मैले बोलाउने पनि होइन, फेरि अध्यक्ष त प्रधान न्यायाधीश नै हो। त्यस सन्दर्भमा कहिले प्रधान न्यायाधीशको काठमाडौँ भ्याली बाहिर हुने सन्दर्भ पनि र कहिले अब चाहिँ नि कानुन मन्त्री बाहिर रहने सन्दर्भ नै रह्यो। त्यो यथार्थबाट हामी भाग्न पनि हुन्न, यथार्थ कुरो समितिमा भन्नु पनि पर्छ। त्यसैले एक ढङ्गबाट, एक पक्षीय ढङ्गबाट कानुन मन्त्रीलाई मात्रै आरोप लगाएर बैठक छल्न खोजियो भन्ने र कतैबाट भनिरहने र कानुन मन्त्रीले पनि फेरि अर्को पक्षतर्फ केन्द्रित गरेर तारो हनिरहने यो प्रवृत्तिसँग म असहमत राख्छु जहिले पनि। त्यसो भएको कारणले गर्दा त्यसो भएको होइन, कसैले पनि कतैबाट बैठक छल्न र भाग्न खोजेको होइन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यसपछि अहिलेको प्रधान न्यायाधीश को सन्दर्भ नियुक्ति भएर आइसकेपछि चाहिँ फेरि त्यही सन्दर्भ उठ्यो। 3 जना चाहिँ नि नियुक्तिको लागि सिफारिस गरिएको सुनवाई समितिमा गएको सन्दर्भमा के गर्ने भनेर फेरि त्यहीँबाट सुरु भयो कुरो। पहिला पनि त्यहीँनिर सुरु भएर त्यहीँ अल्झियो र यसपल्ट पनि त्यहीँबाट सुरु भइसकेपछि अब के गर्ने त, यसबारेमा पहिला पनि कुरो उठ्या हो, अहिले पनि फेरि यही जहाँ छौँ त्यहीँ उभिरहेका छौँ भन्ने सन्दर्भमा छलफल हुँदै जाँदाखेरि कि एकजना सिफारिस मध्येको एकजना चाहिँ नि अवकाश प्राप्त भइसक्यो अवस्था, निता दीक्षित उहाँको चाहिँ नि अवकाशै प्राप्त भइसकेको अवस्था। एकजना सिफारिसमध्ये एकजना अहिले पनि आफ्नो चाहिँ नि यो ल क्याम्पसमा सहप्राध्यापक रूपमा काम गरिरहेकै अवस्था। तर एकजनालाई कस्तो परेछ भने उच्चबाट सर्वोच्च भनेर सिफारिस भइसक्यो। अब सिफारिस भइसकेपछि उच्च अदालततिर पनि धाउन नमिल्ने, अनि त्यसपछि सर्वोच्चमा नियुक्ति पनि प्राप्त नभएको, अनि बिचरा सर्वोच्चको बारदलीमा आउँदै जाँदै एक वर्षसम्म एउटा न्यायाधीशले चाहिँ नि सर्वोच्चमा धाउने तर काम बेन्चमा बस्न नै नपाउने अवस्था रह्यो भने त्यो पीडालाई अहिलेलाई सम्बोधन गरौँ, त्यसपछि बाँकी कुरामा पछि फेरि 6 जनाको नियुक्तिका सन्दर्भमा अरू 2 जनाको विषयमा पनि प्रवेश गरौँला भन्ने अन्डरस्ट्यान्डिङ गरेर अस्ति भर्खरै हामीले न्याय परिषदको बैठक बसेर विनोद शर्मा को चाहिँ नि नाम सुनवाई समितिमा हामीले सिफारिस गरिसकेका छौँ। तर सुनवाई समितिको त्यसपछि बैठक पनि बसेको अवस्था रहेन जस्तो लाग्छ मलाई। जानकारी बस्यो, ए उजुरी पनि आयो, ए भनेपछि त त्यो चाहिँ नि एकजनाको त्यसरी अगाडि बढेको अवस्था रह्यो। अब अरू बाँकी 6 जना, त्यो एकजना बाँकी त्यसरी गइसकेपछि 6 जना बाँकी रहेको छ अवस्था रहेको छ सर्वोच्चमा। त्यस्तै गरेर मुख्य न्यायाधीशहरू निश्चित रूपमा एकजना मुख्य न्यायाधीश बाहेक अरू कामु को रूपमा रहेको अवस्था छ। त्यस्तै गरेर झन्डै 50 प्लस चाहिँ नि न्यायाधीशहरू उच्च अदालतमा खाली हुँदै गएको अवस्था रहेको छ। त्यस सन्दर्भमा अहिले मैले रोस्टरको कुरा गरेको थिएँ। विगतमा एउटा मापदण्ड बनाएर त्यहाँभित्र एउटा रोस्टर खडा गरेर त्यहाँभित्र झन्डै 81 जना साथीहरूको नाम समावेश गरिएको अवस्था, 21 जना त्यहाँभित्रबाट ल्याउनु पर्ने अवस्था र त्यसलाई अब एक वर्ष भइसकेको कारणले अगाडि बढाउने या नबढाउने भन्ने विषय पनि छलफलमै रहेको कारणले गर्दाखेरि त्यो विषय न्याय परिषदमा छलफलको क्रममा रहेको कुरा पनि समितिमा म जानकारी गराउन चाहन्छु।